नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। एबी न्यूज एट खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँमा सुरु। परिवर्तनलाई संस्थागत गर्न राज संस्था सहितको लोकतन्त्रमा नेताहरूको जोड। राजधानीका सडक राजनैतिक सभा सम्मेलनको अतिक्रमणमा पर्दा सर्वसाधारणलाई शास्ति। खुल्ला मञ्च भने ढल मञ्चमा परिणत हुँदै। महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। सहज दर्शनका लागि भन्दै दिने गरिएको 1000को टिकट हटाइयो। 67औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा शुभकामना व्यक्त। जनताप्रति उत्तरदायी बन्न नेतृत्वलाई आह्वान। र नेपाल प्रहरी 19औं बुढासुब्बा गोल्ड कपको क्वार्टर फाइनलमा धरान फुटबल क्लब सडन डेथमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं राप्रपाको महाधिवेशन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। तत्कालीन राप्रपा नेपाल र राप्रपा बीच गत मंसिर पहिलो साता एकता भएपछि राप्रपाको एकता महाधिवेशन भएको हो। राजधानीको भ्रिकुटी मण्डप अगाडिको सडकमा आयोजित विशेष कार्यक्रममा महाधिवेशनको उद्घाटन गर्दै राप्रपा अध्यक्ष कमल थापाले संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापनाका लागि राप्रपालाई वैकल्पिक शक्तिको रूपमा स्थापना गर्ने प्रतिबद्धता जनाए। गणतन्त्र मुलुकले स्वीकारिसकेको अवस्थामा परिवर्तनलाई संस्थागत गर्न राजसंस्था सहितको लोकतन्त्र आवश्यक पर्ने बताए।
नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकताको आधार स्तम्भको रूपमा रहेका संस्थाहरूलाई, मान्यताहरूलाई हामीले विस्थापित गर्यौं। विस्थापित त गर्यौं, तर त्यसबाट उत्पन्न भएको रिक्ततालाई ठिक ढङ्गबाट समायोजन गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा आज हामी सङ्कटको चक्रव्यूहमा परेका।
उद्घाटन समारोहमा राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द र डाक्टर प्रकाश चन्द्र लोहनी लगायतले राप्रपालाई मुलुकलाई पहिलो शक्ति बनाउने उद्घोष गरे। दुई पार्टीका बीच एकता भए पनि केही विषयमा विवाद बाँकी रहेकाले त्यसलाई महाधिवेशनले टुङ्ग्याउने विश्वास नेताहरूले व्यक्त गरे। महाधिवेशनको उद्घाटन सत्र अघि काठमाडौँ उपत्यकाका विभिन्न 54 स्थानबाट झाँकी सहितको जुलुस निकालिएको थियो। महाधिवेशनले राप्रपाको भावी नेतृत्व चयन गर्नेछ। कमल थापालाई अध्यक्ष बनाउने विगतको सहमति लत्याउँदै राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले राजधानीमा शुक्रबार नै पत्रकार सम्मेलन गरी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। राप्रपाको विधान अनुसार महाधिवेशनले 161 सदस्यीय कार्यसमितिमा 60% सदस्यमा निर्वाचन हुनेछ। 40% अध्यक्षले मनोनित गर्ने व्यवस्था रहेको छ। पार्टीको नयाँ विधान अनुसार 25 सदस्यीय पदाधिकारीमा 5 जना उपाध्यक्ष, 3 जना महामन्त्री, 1 कोषाध्यक्ष, 1 प्रवक्ता, 5 सहमहामन्त्री, 7 सहायक महामन्त्री र 2 जना सहायक प्रवक्ता हुनेछन्। शनिबारदेखि निर्वाचनको प्रक्रिया सुरु हुनेछ। मतदान भने सोमबार हुने कार्यक्रम रहेको छ। राप्रपा नेपालको एकता महाधिवेशनमा शुभकामना दिन पुगेका प्रमुख दलका शीर्ष नेताहरूले निर्वाचन मार्फत मुलुकलाई निकास दिनुपर्नेमा जोड दिएका छन्। महाधिवेशनमा शुभकामना दिन पुगेका नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र मधेस केन्द्रित दलका नेताहरूले मधेस केन्द्रित दलसँग सहमति जुटाएर निर्वाचनमा जानुपर्ने बताए। कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन विधेयक र स्थानीय निर्वाचनको प्रक्रिया सँगसँगै अगाडि जाने बताए। प्रधानमन्त्री दाहालले छिट्टै निर्वाचनको मिति घोषणा हुने समेत बताएका छन्।
एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाई राप्रपाका नेता कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरूले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी जनताको भावना समेट्न संविधान संशोधन प्रस्ताव अघि सारेको भन्दै संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचनमा जोड दिए।
यो संविधानको कार्यान्वयन जरुरी छ। त्यो संविधानको कार्यान्वयनमा तीनटा चुनाव हुनु जरुरी छ। एउटा स्थानीय तहको चुनाव, प्रान्तीय तहको चुनाव र राष्ट्रिय चुनाव, सङ्घीय चुनाव हुनु जरुरी छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले संविधान संशोधनको विषयमा खडा हुन राप्रपालाई आग्रह गरे। ओलीले पृथ्वीनारायण शाहलाई मान्ने नाममा उनीहरूका पुर्खालाई मान्नु आवश्यक नभएको बताए।
गतिशील वर्तमान अगार्छौँ, उज्यालो भविष्यतर्फ अगाडि बढ्छौँ। गतिशीलता मैले विश्वास लिएको छु यी विषयहरूमा राप्रपा अगाडि जानेछ र सँगसँगै अब राप्रपाले आफूलाई पुरानो शक्तिको रूपमा होइन, नयाँ शक्तिको रूपमा ल्याउनुपर्छ। नयाँ शक्ति भन्दाखेरि अर्को एउटा के पार्टी के छ।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार र शुभकामना दिन पुगेका तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले मधेसीको देशभक्तिमाथि प्रश्न नउठाउन आग्रह गर्दै संविधान संशोधन नभए निर्वाचनमा साथ दिन नसक्ने बताए। उद्घाटन समारोहलाई सम्बोधन गरेका विभिन्न राजनैतिक दलका नेताहरूले निर्वाचन र संविधान कार्यान्वयन अहिलेको प्राथमिकता भएको पनि बताए पनि दलहरू गम्भीर नभएको भन्दै एकअर्काको आलोचना गरेका थिए। अब बाँकी प्रसङ्ग। पहिले खुला मञ्चमा राजनैतिक सभा सम्मेलन हुन्थे, अहिले खुला मञ्च छोडेर सडकमा कार्यक्रम र भाषण गर्ने होडबाजी छ। राजधानीका सडकहरू राजनैतिक सभा सम्मेलनको अतिक्रमणमा पर्दा सर्वसाधारणको शास्ति भने बढेको छ।
यो मञ्च आम सर्वसाधारणले देख्दै र सुन्दै आएको ठाउँ अनि सबैजसो राजनैतिक दलले आआफ्नो सभा सम्मेलनका लागि प्रयोग गर्दै आएको ठाउँ। तर विगतमा सबैजसो सभा सम्मेलनका लागि उपयोगी बन्दै आएको खुला मञ्च पछिल्लो समय राजनैतिक दलका लागि अनुपयोगी बन्न थालेको छ। अधिकांश समय राजनीतिक भाषण र कार्यक्रम हुने खुला मञ्च शुक्रबार भने सुनसान प्राय छ। खुला मञ्चको राजनीतिक कार्यक्रम अहिले सडकमा सरेको छ। खुला मञ्च छाडेर सडकमा केन्द्रित हुने दलीय प्रतिस्पर्धाले सर्वसाधारणमा शास्ति थपेको छ।
कमसेकम खुल्ला मञ्चमा गरिदिएको भए होइन, उनीहरूले चाहिँ हामी जुन जनता थियौँ हामीलाई दुःख हुँदैन थियो।
यो बिल्कुलै गलतै हो, किनकि खुला मञ्च हुँदा हुँदै पनि जुन सडक जुन पब्लिकले युज गर्न पाइरहेको छैन अहिले, त्यो चाहिँ गलत नै हो।
खुला मञ्चमा गर्नुपर्ने कार्यक्रम रोडमा गरेको छ, ट्राफिक जाम, जनतालाई दुःख। अब त्यो कार्यक्रम त यहाँ मञ्चमा गरे भए कति राम्रो हुन्थ्यो।
सर्वसाधारणलाई मात्रै होइन, सडक कब्जा गरेर यसरी राजनीतिक कार्यक्रम गरेकोमा स्वयं दलका नेताहरू पनि सन्तुष्ट छैनन्। उनीहरू नै खुला मञ्चको विकल्प सडक हुन नहुने बताउँछन्।
खुला मञ्च त्यस्तो ठाउँ नपाएर यहाँ गरेका होलान्। यो यहाँ गर्नु चाहिँ ठिक होइन, किनकि जनताहरूलाई हिँड्न डुल्न गाह्रो हुन्छ। यो एकदमै दुःखदायक कुरो हो। यसको लागि तपाईँको मञ्चको व्यवस्था, खुला मञ्चको व्यवस्था राज्यले गर्नुपर्ने हो। राज्यले गर्नु नसकेको कुरो हो यो, होइन? त्यसैले बाध्यता हामीले यो सडकमा आएको हो।
नेकपा एमाले खुला मञ्च छाडेर सडकमा आमसभा तथा राजनीतिक कार्यक्रम गर्ने प्रचलनको सुरुवात गरेको थियो। यसलाई राप्रपाले पनि पछ्याएको छ। अन्य दलले पनि सडक आमसभालाई सिको नगर्लान् भन्न सकिन्न। राजनीतिक कार्यक्रम वा सभा सम्मेलन जुन कुनै कार्यक्रम किन नहुन्, यसरी सडक कब्जा गरेर कार्यक्रम गरिँदा सर्वसाधारणको पीडालाई पनि सोच्ने हो कि? एबी न्युज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
हिन्दू धर्मावलम्बीको महान पर्व महाशिवरात्रि नजिकिएसँगै पाशुपत क्षेत्रमा रौनक बढेको छ। शिवरात्रिका लागि भनेर देश विदेशबाट साधु सन्तहरू यतिखेर पशुपति आउने क्रममा छन्। पशुपति क्षेत्र विकास कोषले पनि महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगेको बताएको छ।
हिन्दू धर्मावलम्बीको महान पर्व महाशिवरात्रि आउन एक साता मात्र बाँकी छ। शिवरात्रि पर्वलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले तयारीलाई तीव्रता दिएको छ। शिवरात्रि नजिकिँदै जाँदा पाशुपत क्षेत्र पनि साधु सन्त र बाबाहरूले भरिन थालेको छ। यस वर्ष 5000 साधु सन्त आउने अपेक्षा गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको तयारीका लागि विभिन्न उपसमिति समेत गठन गरिसकेको छ। गत वर्षसम्म शिवरात्रिलाई भव्यताका साथ सम्पन्न गर्न मूल समारोह समिति गठन गरे पनि यस वर्ष भने कोषले उपसमिति गठन गरी उसलाई शिवरात्रि पर्व व्यवस्थापनको जिम्मेवारी दिएको हो। शिवरात्रि मेला व्यवस्थापनका लागि कोषले आवास तथा भोजन, स्वयंसेवक, प्राथमिक स्वास्थ्य, मेला व्यवस्थापन, प्रचार प्रसार, बत्ती व्यवस्थापन, सुरक्षा, साधु सन्त तथा धार्मिक र अर्थ समिति गठन गरी तयारीलाई तीव्रता दिएको हो। यसैगरी विगतका वर्षमा विदेशी तथा स्वदेशी दर्शनार्थीलाई सुलभ र छिटो दर्शनका लागि 1000 रुपियाँ टिकटको व्यवस्था गर्दै आएको कोषले यस वर्षदेखि सो व्यवस्था हटाएको छ। कोषले दर्शनार्थीका लागि बिहानै 4 बजेदेखि चारैवटा ढोका खुल्ला गर्ने र ढोका लाग्ने समयमा पनि ढोकामा जालीको व्यवस्था गर्ने भएको छ।
तीर्थयात्री भक्तजनहरूलाई कसरी त्यहाँ सुविस्तासँग सजिलोसँग दर्शन गराउन सकिन्छ त्यसमा पशुपति क्षेत्र विकास कोष लागिरहेको छ। त्यसमा विगत वर्षहरूमा जस्तै विभिन्न द्वारहरूबाट बिहान करिब करिब 4 बजेदेखि ढोका खोल्ने गरिकन उहाँहरूलाई लाइनमा बसेर सजिलोसँग दर्शन गराउने कामको लागि अब जस्तो पूर्वपट्टिको ढोका, उत्तरको ढोका, दक्षिणको ढोका, पश्चिमको ढोका, चारै ढोकाबाट यसपटक दर्शनको व्यवस्था मिलाएका छौँ। त्यसपछि जुन बेलामा ढोका लाग्छ त्यो ढोका लाग्ने बखतमा पनि त्यहाँ जालीको ढोका राखिदिएर भगवानको दर्शन गर्न सकिने र ढोका बन्द नहुने त्यो किसिमले यसपटक पनि मिलाउन लागेका छौँ।
कोषले दर्शनार्थीहरूका लागि 3वटा मार्ग तय गरेको छ। सर्वसाधारणले गौशाला हुँदै बनकाली, चाभैलबाट मित्र पार्क र सिफल जयबागेश्वरी हुँदै पशुपतिनाथ मन्दिर पुग्न सक्नेछन्। कोषले सुरक्षाका लागि 5000 भन्दा बढी सुरक्षाकर्मीहरू र स्वयंसेवक परिचालन गर्नेछ। यसैगरी पशुपतिनाथ मन्दिरको चारवटै ढोकामा र विभिन्न संवेदनशील स्थानमा गरी 30वटा सीसी क्यामेरा जडान गरिनेछ। यस वर्षको शिवरात्रिमा 13 लाख भक्तजन पाशुपत क्षेत्र पुग्ने र तीमध्ये 6 लाखले दर्शन गर्ने कोषको अनुमान छ। महाशिवरात्रि पर्व व्यवस्थापनका लागि कोषले 50 लाख बजेट समेत छुट्याएको छ। विगतमा झैं संचार माध्यमलाई पनि प्रचार प्रसारका लागि पहिलेकै स्थान तोकिएको छ भने विगतमा व्यवस्था भए अनुसार नै साधु सन्तलाई खाना र आवासको व्यवस्था गरिएको छ।
अब अरू चाहिँ जुन साधु सन्तको लागि खानपानको व्यवस्था छ, अब अन्नपूर्ण भण्डार, त्यस्तै हाम्रो राम मन्दिर पारी स्वर्गद्वारी मठ लगायत विभिन्न समाजसेवी धार्मिक सङ्घ संस्थाहरूले खानाको चाहिँ व्यवस्था मिलाउनुहुन्छ। त्यस्तै गुठी संस्थाहरूले आफूले गर्नुपर्ने कामहरू दाउरा वितरणदेखि लिएर उहाँहरूले गर्नुपर्ने काम उहाँहरूले आफ्नो तर्फबाट गर्नुहुन्छ। यसरी सबैको समग्र सहयोगमा अहिलेको महाशिवरात्रिलाई चाहिँ भव्य तुल्याउन प्रयत्न गरिरहेका छौँ।
यसैगरी विगतका वर्षमा झैं यस वर्ष पनि अस्थायी स्वास्थ्य शिविरको व्यवस्था, संचार सहजीकरणका लागि नेपाल दूरसञ्चारले छुट्टै टावरको व्यवस्था गर्ने कोषले जानकारी दिएको छ।
दर्शकबिन, शिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा शिवरात्रिको रौनक सुरु भएको छ। देश तथा विदेशबाट साधु सन्तहरूको यतिखेर पशुपति क्षेत्रमा आउने क्रम दिनहुँ बढ्दै गएको छ भने पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको तयारी तीव्रताका साथ अगाडि बढाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, गौशाला, काठमाडौँ।
67औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश व्यक्त गरेका छन्। शुभकामना सन्देशमा पूर्व राजा शाहले प्रजातन्त्रमा राजनीतिक पद्धति अनेक भए पनि प्रजातन्त्रको पहिलो शर्त जनताप्रति उत्तरदायी नेतृत्व हुनुपर्ने उल्लेख गरेका छन्। उनले मौलिक दर्शन, गौरव, सभ्यता र संस्कारलाई जगाउन, जोगाउन र मर्यादित बनाउनु राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गराउनु रहेको बताएका छन्। यसैगरी पूर्व राजा शाहले विभिन्न पेसाकर्मी र वर्गलाई आफूले भोगिरहेको अवस्थाप्रति प्रश्न गर्न समेत आह्वान गरेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। सामसुङका उपाध्यक्ष ली जे योङ भ्रष्टाचारको आरोपमा पक्राउ परेका छन्। दक्षिण कोरियाको सबैभन्दा ठूलो भ्रष्टाचार काण्डमा जोडिएका लीमाथि उनको फर्मले राष्ट्रपति पार्क ग्युन हेको निकटका व्यक्तिको गैर नाफामुखी संस्थालाई चन्दा दिएर राजनैतिक लाभ लिएको आरोप लागेको छ। लीमाथि 3 करोड 60 लाख डलर चन्दा दिएको आरोप लागेको छ। उपाध्यक्ष पदमा रहे पनि सामसुङका प्रमुखका रूपमा कार्यरत लीलाई यसअघि जनवरीमा पनि अरू कम्पनीका केही प्रमुखहरूसँग सोधपुछका लागि अदालत लगिएको थियो। यसअघिको सुनवाईमा अदालतले पक्राउका लागि पर्याप्त आधार नभएको भनेको थियो। इलेक्ट्रोनिक जायन्ट सामसुङ र उपाध्यक्ष लीले भने आफूले केही गलत काम नगरेको दावी गर्दै आएको छ। शुक्रबार अदालतले लीको पक्राउ आवश्यक भएको भन्दै पक्राउको आदेश दिएको हो। उनलाई पक्राउ गरी आगामी 20 दिनसम्म अनुसन्धान गरिने बताइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँमा सुरु। परिवर्तनलाई संस्थागत गर्न राज संस्था सहितको लोकतन्त्रमा नेताहरूको जोड। राजधानीका सडक राजनीतिक सभा सम्मेलनको अतिक्रमणमा पर्दा सर्वसाधारणलाई शास्ति। खुल्ला मञ्च भने ढलमञ्चमा परिणत हुँदै। महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। सहज दर्शनका लागि भन्दै दिने गरिएको 1000को टिकट हटाइयो। 67औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा शुभकामना व्यक्त। जनताप्रति उत्तरदायी बन्न नेतृत्वलाई आह्वान। र नेपाल प्रहरी 19औं बुढा सुब्बा गोल्ड कपको क्वार्टर फाइनलमा धरान फुटबल क्लब सडन डेथमा पराजित। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।